जय मसीह बहिनीहरू, आरामै हुनुहुन्छ?
जय मसीह।
आज हामी जापान आएको धेरै वर्ष भयो, तर हामी फर्स्ट टाइम भेटिरहेको छौँ यहाँनिर। तपाईँहरूलाई कस्तो कस्तो लागिरहेछ?
विशेष त यहाँलाई नयाँ वर्ष 2022 को धेरै धेरै शुभकामना।
Thank you.
अनि एकदमै नयाँ वर्षको आज 1 गतेको दिनै टोकियो आउन पायौँ, त्यो पनि धेरै खुसीको कुरा हो। अनि यो 2022 भरि नै घुम्न पाओस् म चाहिँ त्यही भन्न चाहन्छु। एकदमै रमाइलो भइरहेछ।
मेरो तर्फबाट नि जय मसीह सबैजनालाई। अनि यो ह्याप्पी न्यु इयर 2022 को। अनि आज यसरी जवानहरूसँग यता धेरै पछि भन्नाले के भन्नु, फर्स्ट टाइम भेट्दाखेरि एकदमै खुसी लाग्यो।
First time.
अनि हजुरहरूको यो 2022 एकदमै आशिषमय होस्, एकदमै रमाइलो हुँदैछ। Thank you.
धन्यवाद बहिनीहरूलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। Thank you.
अरू अरू टोलीहरू आउँदैछ।
दिल भाइ, उहाँ चाहिँ पुरै युट्युबर हुनुहुन्छ अनि एकदमै व्यस्त हुनुहुन्छ रहेछ। नमस्ते सन्देश सर।
जय मसीह हजुर।
आज हाम्रो जापान आएको धेरै वर्ष त भए तापनि आज हाम्रो चाहिँ भेट त पहिला पनि भइसक्यो, तर यस्तै फर्मल्ली त्यस्तो राम्ररी भएको थिएन। आज एकदमै हामी राम्ररी भेटघाट भइरहेको छ। अनि यो टोकियोको एकदमै नयाँ ठाउँ अनि राम्रो ठाउँ ओदाइबामा भेटघाट भइरहेको छ। हजुरलाई कस्तो लागिरहेछ नि?
मलाई एकदमै एकदमै धेरै आशिषित महसुस भइरहेको छ। अनि पहिलाचोटि आजभन्दा झन्डै 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ यति साह्रो चिनजान थिएन, समयको अभाव अनि धेरै कुराहरू थाहा नभएको कारणले गर्दाखेरि हामीहरू जति आज भेटेका छौँ हामीहरू बिचमा त्यति साह्रो एउटा घनिष्ठता थिएन। तर यो पालिको भेटघाट साँच्चै नै हामी प्रभुमा एउटा अझै एकताको बिउ रोपिएको छ। मैले त्यो कुराहरू महसुस गरेको छु। अनि एकअर्कालाई मजाले चिन्ने मौका अवसर पाएका छौँ। अनि जापान पास्टर अगुवाहरूसँग भेटघाट गर्ने मौका पाएको छु। अनि त्यसको साथसाथै हाम्रो जापानको युथ कमिटीको हाम्रो टिम मेम्बरहरूलाई पनि प्रत्यक्ष रूपमा देख्ने भेट्ने मौका पाएको छु। त्यस कारणले गर्दाखेरि एकदमै धेरै खुसी छु। अनि भोलि हुन गइरहेको हाम्रो टोकियो नेपाली चर्चको प्रथम यो वार्षिक उत्सवको समारोहमा सहभागी हुनको लागि म एकदमै धेरै भित्रदेखि उत्साहित भएको छु। अनि प्रभुलाई यो सबै कुराको लागि महिमा भएको होस्। अनि आज यसरी हामी एकसाथ भेट्न पायौँ, घुम्न पायौँ, यो साँझ चिसो चिसो हावा र पनि प्रभुका जनहरूसँग हुन पाउँदाखेरि निकै नै धेरै तातो हुँदो रहेछ। यही कुरा चाहिँ मैले महसुस गर्दैछु। धन्यवाद।
धन्यवाद तपाईँको यो समयको लागि। Thank you, God bless you. दाजुहरूलाई पनि जय मसीह। तपाईँहरूलाई आज ओदाइबा घुमेर कस्तो लागिरहेछ?
एकदमै रमाइलो, एकदमै इन्टरटेनिङ, चिसो मौसम भएको भए तापनि अनि नयाँ नयाँ भाइ बहिनीहरूसँग भेट्न पाइयो होइन।
चिसो पनि छ, कपाल पनि बेला बेलामा उड्छ।
निकै टाढादेखि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो। भाइ बहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट अनि टोकियो नेपाली मण्डली परिवारको तर्फबाट भाइ बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। समयको अभाव भए तापनि हामीले छोटो समयलाई सदुपयोग गर्दै हामी ओदाइबा भन्ने ठाउँमा चाहिँ अनि भाइ बहिनीसँग आएको छौँ। एकदमै आशिषमय, एकदमै रमाइलो, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
Thank you दाजु।
परमेश्वरलाई महिमा भएको होस्। जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हाम्रो भाइ सन्दीप आदरणीय भाइलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँले यो बेला क्यामेराले मेरो भिडियो खिच्दै हुनुहुन्छ र यो खुसियालीमा साथै आजको विशेष दिनमा विशेष गरेर जतिजना हाम्रो अहिले यहाँ हामीसँग हुनुहुन्छ हाम्रो गेस्टहरू, हाम्रा आदरणीय भाइ बहिनीहरू, उहाँहरूलाई वेलकमसँगै धन्यवाद दिन चाहन्छु। र टोकियो नेपाली चर्च परिवारको विशेष भोलिको दिनको लागि हामीले जति पनि प्रिपरेसन गरिराखेका छौँ अनि त्यो सबै कुराहरूमा यहाँहरूले प्रार्थना गरिदिनु भयो, सहायता सुझाव सल्लाहहरू दिनुभयो र हामी त्यो प्रेममा, हामी त्यो के अरे चाहिँ एउटा दौडमा हामी दौडिराखेका छौँ र हाम्रो टोकियो नेपाली चर्च परिवारले गर्नुभएका सबै कामहरूप्रति प्रभु खुसी हुनुहुन्छ भन्ने विश्वास छ र हामीले सक्दो हाम्रो बेस्ट कुराहरू परमेश्वरको महिमाको लागि हामीले दिएका छौँ। र यो चिसो मौसमले चाहिँ यो कुरा जानकारी गराउँछ कि नयाँ कुराहरू आउँदैछ, नयाँ सिजनहरू आउँदैछ, नयाँ शक्ति र सामर्थ्यको कुराहरू खोलिँदैछ। अनि म यहाँहरू सबैलाई यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यो व्यक्तिगत तर्फबाट र मण्डली परिवारबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। जब परमेश्वरले नयाँ कुराहरू ल्याउनुहुन्छ हाम्रो जीवनमा, हामी नयाँ क्षेत्रमा पर्छौँ, हामी नयाँ हाइटमा जान्छौँ, हामी नयाँ उचाइमा जान्छौँ। किनभने परमेश्वर चाहिँ स्वर्गमा स्वर्गको राजा हुनुहुन्छ अनि त्यो चाहिँ माथिल्लो कुराहरू हो। अनि म यहाँहरूलाई माथिको कुरामा होइन, मन लगाउनलाई म यहाँहरूलाई भन्न चाहन्छु। विशेष गरेर जसरी धर्मशास्त्रले भन्छ, माथिको कुरामा मन लगाऊ। अनि यहाँहरूलाई नयाँ वर्षको फेरि पनि शुभकामना दिन चाहन्छु। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
Thank you दाजु।